आज हरिबोधनी अर्थात ठूली एकादशी देशभर भगवान विष्णुको पुजाआजा गरी मनाइएको छ। नेपाली समाजमा असार शुक्ल पक्षको हरिशयनी एकादशी र कार्तिक शुक्ल पक्षमा पर्ने हरिबोधनी एकादशीलाई ठूली एकादशी भन्ने चलन रहेको छ। वर्षमा 24वटा एकादशी पर्दछन्। अझ मलमास परेको वर्षमा 26वटा एकादशी पर्दछन्, तर ती सबै एकादशीका तुलनामा यी दुई ठूला एकादशीलाई विशेष महत्त्वका साथ शास्त्रीय विधि विधान पालना गरी व्रत सम्पादन गर्ने परम्परा रहिआएको छ। यसरी यी दुई एकादशीको विशेष महत्त्व देखिनुमा विष्णुको भूमिका बढी देखिन्छ। सामान्यतया सूर्य दक्षिणातर्फ ढल्न साथ देवताको रात्रिकालीन हुने चर्चा विभिन्न धार्मिक ग्रन्थमा उल्लेख गरिएको पाइन्छ। यिनै पौराणिक मान्यता र आख्यानका आधारमा असार महिनामा पर्ने ठूली एकादशीका दिन विष्णु क्षीरसागरमा पुगेर शयन गर्ने र कार्तिक शुक्ल पक्षमा पर्ने ठूली एकादशीका दिन निन्द्रा त्यागी बिउजिने कथा प्रसङ्ग धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। हिन्दू धर्म मान्ने प्रत्येक व्यक्तिको घरमा मठ बनाएर सम्मानका साथमा संरक्षण र सम्वर्धन गरिने वनस्पति हो तुलसी। तुलसीको बिरुवामा एक प्रकारको तेल हुन्छ, जुन तेल वातावरणमा रहेको वायुमण्डलमा सजिलै सम्मिश्रण हुन्छ, जसबाट घरको वातावरणलाई प्रदूषण हुनबाट जोगाउँछ। यसैगरी तुलसीलाई अक्सिजन धेरै प्रदान गर्ने वनस्पतिको रूपमा समेत चिनिन्छ। जुन घरमा तुलसीको बास र पूजा हुन्छ त्यहाँ रिद्धि सिद्धिको बास हुन्छ भन्ने मान्यता पनि रहिआएको छ। स्कन्द पुराणमा उल्लेख गरिए अनुसार जलान्धरकी पतिव्रता पत्नी वृन्दाको सतीत्व नै उसको अमरत्व आधार थियो। सृष्टिको कल्याण गर्ने उद्देश्यले विष्णुले वृन्दाको सतीत्व नष्ट गर्नु परेको थियो। त्यसपछि मात्र जलान्धरको वध गर्न सम्भव भएको थियो। विष्णु रूप बदलेर आफ्ना पतिको भेषमा आफ्नो सतीत्व नष्ट पारेको थाहा पाएपछि वृन्दामा क्रोधको सीमा रहने र क्रोधको आवेगमा उनले विष्णुलाई श्राप दिइन्। त्यसपछि विष्णु पत्थरमा परिणत भई शालिग्रामका रूपमा अवतरित भए। यसरी वृन्दाले दिएको श्रापबाट मुक्त हुन विष्णुले शालिग्राम स्वरूपमा रहेर तुलसीसँग विवाह गर्नु परेको थियो, जुन दम्पतिको छोरी नै छैन। उनीहरूले जीवनमा एकपल्ट असाढको एकादशीमा आफ्नो घर आँगनमा तुलसीको मठ बनाई तुलसी रोपी 4 महिनासम्म नित्य पूजाआजा गरी कार्तिक महिनाको ठूली एकादशीमा विधिवत विवाह गरिदिएमा कन्यादानको पुण्य प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहिआएको छ। यी दुवै एकादशीमा नेपालका विभिन्न तीर्थस्थल, देवालय र मठ मन्दिरमा मेला लाग्ने गर्दछ। त्यस्तै ठुल्ठुला नदीनाला, ताल पोखरी र सरोवरमा स्नान गर्ने मानिसहरूको घुइँचो लाग्ने गर्दछ। असारमा पर्ने एकादशीका दिनबाट सुरु गरी 4 महिनासम्म चोखो नितो भई एक छाक मात्र खाई चतुर्मासमा व्रत बस्ने चलन पनि छ। कतिपय धार्मिक व्यक्तित्वहरूले आआफ्ना घरमा कथा सुन्ने सुनाउने समेत गरिन्छ। यस अवधिमा वृन्दावन, बाबाधाम, बद्रीनाथ, मुक्तिनाथ, गोसाईकुण्ड, दुधकुण्ड आदि तीर्थको तीर्थघाटन गर्ने परम्परा पनि छ। समग्रमा आध्यात्मिक र धार्मिक दृष्टिले चतुर्मास अवधिको ठूलो महत्त्व रहेको छ। आजका दिन घर घरमा रोपिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिँगारी फुल मालाले सजाएर विवाह समेत गरिने प्रचलन रहेको छ। आजको दिन काठमाडौँ उपत्यकाका 4 नारायण, भक्तपुरको चागु नारायण, ललितपुरको विष्णु नारायण, काठमाडौँको शेष नारायण र यी चागु नारायणसँग धादिङको गङ्गा जमुना, काभ्रेको बलथली लगायत देशभरका तीर्थ स्थलहरूमा व्रतालुहरूको घुइँचो लाग्ने गरेको छ। यस्तै काली गण्डकी किनाराका तीर्थस्थलहरूमा स्नान गरी भगवान विष्णुको अवतार मानिने शालिग्रामको पूजा गरेमा पुण्य मिल्ने धार्मिक विश्वास समेत रहिआएको छ। काठमाडौँको उत्तरी भेगमा रहेको बुढानीलकण्ठ नारायण थानको दर्शन गर्दा 4 नारायणको दर्शन र पूजा गरे बराबरको फल पाइने विश्वास समेत रहेको छ। व्रतालुहरूले कुनै पनि अन्न नखाई तरुल, सकरखण्ड लगायतका कन्दमूल तथा फलफुल मात्रै ग्रहण गरी व्रत बस्ने चलन रहिआएको छ। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।